Welcome to my new vlog हैन। आज हामी पोखरा महानगरपालिका वडा नम्बर 27 को हेम्जादेखि माथि धम्पुस रिसोर्टमा छौँ सर्वे क्याम्पको लागि। आज हामी ट्राभर्स गर्ने क्रममा प्रत्येक ए स्टेसनदेखि एउटा स्टेसनदेखि अर्को स्टेसनको सम्मको होराइजेन्टल डिस्टेन्स नाप्दैछौँ हामीले। त्यो गर्नको लागि चाहिँ तराई क्षेत्रमा रहेछ भने होराइजेन्टल डिस्टेन्स चाहिँ सजिलै आउँछ, तर ट्रेन चाहिँ भितालो कहीँ उबड खाबड छ भने चाहिँ स्टेपिङ, जस्तो यहाँ गरा गरा भन्छ हाम्रो नेपाली भाषामा, एउटा गरा छ यहाँ माथि अर्को खेत छ, खेतदेखि खेत त त्यसरी आउन्न होराइजेन्टल डिस्टेन्स। त्यसको लागि चाहिँ के गर्नुपर्छ, स्टेपिङ गर्नुपर्छ। हामीले आज एउटा स्टेसनदेखि एउटा स्टेसन ऊ माथि छ, तपाईँहरू देख्न सक्नुहुन्छ, उता माथिहरू मान्छे अलिकति थोरै थोरै देखिरहेको होला। त्यो स्टेसनदेखि यहाँ तलको यो ओह्रालो स्टेसन हाम्रो साथीहरू हुनुहुन्छ, त्यो स्टेसनसम्म चाहिँ भितालो नाप्यो भने चाहिँ बढी डिस्टेन्स मेजर हुन्छ, इरर आउँछ धेरै नै। तर इरर मिनिमाइज गर्नको लागि र एकुरेसी बढाउनको लागि हामीले स्टेप अप मेथड र स्टेप डाउन मेथड भन्छ टेपिङमा। त्यो कसरी गर्नु पर्यो भन्दाखेरि हामीले ब्याकवार्ड टेपिङ र अपवार्ड के अरे फरवार्ड टेपिङ गर्नु पर्यो। जस्तै एबाट बीमा नाप्नु पर्यो, फेरि बीबाट एमा रेन्जिङ गर्दै नाप्नु पर्यो, बिचमा चाहिँ रेन्जिङ गर्नु पर्यो। रेन्जिङको प्रयोग गर्न हामीसँग रेन्जिङ रड, टेप, अनि त्यसपछि हामीले यहाँ देख्न सक्नुहुन्छ के हो यो हाम्रो स्टेसनहरू भयो, यो एल स्टेसन हो, अगाडिको के हो स्टेसन। अनि अब हामीले ब्याकवार्डको डिस्टेन्स र फरवार्डको डिस्टेन्सको डिस्क्रिपेन्सी अर्थात् इरर, एक्सेप्टेबल इरर भन्छ। एक्सेप्टेबल इरर चाहिँ 2 mm को फरकमा आउनु पर्यो। मतलब उदाहरणका लागि हामीले एबाट बीमा डिस्टेन्स नाप्दाखेरि 7 मिटर आयो भने चाहिँ बीबाट एमा डिस्टेन्स नाप्दाखेरि चाहिँ उयो डिस्टेन्स चाहिँ खासमा पोइन्ट त उयो, त्यसको डिस्टेन्स नाप्दाखेरि चाहिँ 2 mm को फरक भने चाहिँ 7.02 आउनु पर्यो। त्यो भयो भने चाहिँ 7.02 माइनस 7 गर्दाखेरि चाहिँ 2 mm को फरक आउँछ, त्यस्तो हुनु पर्यो।
ल जाऊ जाऊ जाऊ, यो रड समात्दै बस्छ।
त्यसपछि मासला रड मुजी होइन, त्यसपछि हामीले स्टेसनमा
कसले लाइक गर्छ न
हेर केटाहरू होइन, नलेज बाँड्या त थाहै छैन होइन, मेरा भ्युवर्स पनि यिनै हुन् फेरि यिनीहरूलाई त होइन। त्यसपछि माचिक्ने के हो गर्न, तिमीहरू यत्रो छौ त, ल यहाँले धर्मे गए पनि हुन्छ कि, म एकछिन टेप समात्छु, ल ल्याउ म यहाँनिर टेप समात्छु जाऊ।
जाऊ धर्मे, जाऊ जाऊ जाऊ।
त्यसपछि हामीले इन्फर्मेसन दिइरहेको छु त होइन, इन्फर्मेसन त हो नि, मैले गलत इन्फर्मेसन दिएको छु। त्यसपछि कन्टिन्युस गाइस होइन, don't sorry for disturbing me, यिनी भोसडीवालाले गर्दा हो होइन।
खाइ मुजीले।
होइन, त्यसपछि हामीले अब यहाँ रेन्जिङ भइरहेको छ।
ओए हेन हेन, तू गाडी यहाँ रख, बोर्ड बता और हुने
ओए नेपालीबाट बोल त, युट्युबमा बोल्दैन फेरि होइन,
हिंदी में बोलना मुझे बोल सकता कोई।
अँ त हिन्दीमा बोल कि त होइन। अब यो बिचमा एउटा स्टेसन त्यहाँ छ, एउटा स्टेसन तल छ, कुहिरोले गर्दा देखिरहेको छैन, तर हामीले कुहिरोले गर्दा अलिअलि देखिरहेछ, तर धेरै कुहिरोले गर्दाखेरि चाहिँ इरर आउँछ।
ओए हेन, सीधा कर, अब सीधा सीधा है ना कर।
के इरर आउँछ? प्यारालेक्स इरर आउँछ। प्यारालेक्स इरर भनेको कस्तो भन्दाखेरि कुनै पनि वस्तुको हाम्रो हेराइको कारणले त्यस वस्तुमा आउने एपारेन्ट चेन्ज भन्छ। जस्तै हामीले एउटा आँखाले चिम्ल्यो भने चाहिँ यो यता देखिन्छ, एउटा आँखा चिम्ल्यो भने यता देखिन्छ, त्यसलाई भन्छ प्यारालेक्स इरर। त्यो प्यारालेक्स इररलाई चाहिँ आउन नदिनलाई चाहिँ अथवा इलिमिनेट गर्नलाई अथवा मिनिमाइज गर्नलाई आउन त आउँछ तर थोरै आउने भन्ने कुरा हुन्छ। त्यो थोरै आउनको लागि हामीले रेन्जिङबाट राम्रो वेदर भएको
बॉडी से तोरा कितना हिया के डिस्टेंस है, हिया के डिस्टेंस देखबे। एरे तंका करना हो जाई।
आउनुपर्छ होइन। त्यसपछि अब हामीले सबै ट्राभर्सको जस्तै एमसम्मै गऱ्यौँ होइन, क्लोज ट्राभर्स, एमबाट फेरि एमा नाप्छौँ। त्यसपछि त्यो क्लोज भइसकेपछि हामीले त्यसमा चाहिँ थेडोलाइट सेटअप गर्छौँ। त्यो थेडोलाइट सेटअप गरेर यहाँ यसरी गरिराख्नु भएको छ हाम्रो साथीहरूले। त्यो थेडोलाइट सेटअप गरेर हामीले त्यसको चाहिँ एङ्गल नाप्छौँ। एन्टी क्लकवाइज भयो भने चाहिँ इन्टेरियर एङ्गल आउँछ, क्लकवाइज भयो भने चाहिँ एक्सटेरियर एङ्गल आउँछ होइन, त्यही हो नि
ल ल टिप।
होइन। त्यसपछि ल म यहाँ समाउँछु ल।
ल दादा ल, अनि
ओ भोसडीके त्यही माथिबाट तान्न बिग्रिन्न के।
भयो भयो भयो। अनि त्यसपछि अब होइन, अनि त्यसपछि अर्को भनेको अब यही स्टेसनहरूमा चाहिँ टोटल स्टेसन सर्वे गर्नुपर्ने हुन्छ। त्यहाँ हेर न तिमी यार, तल राख, तिमीले तल राख्यो उसले माथि राख्छ के। त्यसपछि हामीले यही स्टेसनको प्रयोग गरेर चाहिँ हामीले एउटा डिजिबिएसको प्रयोग गरेर चाहिँ यसको XYZ coordinate निकाल्छौँ। त्यो XYZ coordinate निकालिसकेपछि हामीले प्रत्येक स्टेसनबाट, जस्तै यो स्टेसनबाट जति भेटिन्छ त्यति डिटेलहरू लिन्छ।
मैले तल राख्छु, माथि राख्न तैँले।
डिटेलहरू भन्नाले यसको कन्टुर म्याप निकाल्नको लागि चाहिँ प्रत्येक खेतको एउटा डिलमा लिइन्छ, एउटा चाहिँ तल लिइन्छ।
13 28 13 28।
जस्तै फर इक्जाम्पल there is यसको यो कुनामा यहाँ देख्न सक्नुहुन्छ, यसको यसमा लिइन्छ, फेरि यसमा लिइन्छ। यसरी चाहिँ स्टेपिङ गरेर टक्क लाएर जहाँ जहाँ सर्फेस चेन्ज हुन्छ, जहाँ जहाँ जस्तै एउटा सम्म यहाँदेखि ग्वाच्च उकालो आएको भने चाहिँ त्यो कुनामा लिइन्छ, त्यसरी लिइन्छ। त्यसपछि यहाँ घरहरू रहेका छन्, त्यो घरहरूको सकिन्छ भने 3वटा लिने, दुई चारवटै लिने, सकिन्न भने 3वटा लिने, पछि अफसेट गरेर त्यो मिलाउन सकिन्छ। 3वटा लिने, त्यसपछि डिस्टेन्स नाप्ने, त्यसको स्केच बनाउने। त्यसपछि यहाँ रहेका पर्मानेन्ट स्ट्रक्चरहरू जस्तै रुख, त्यसपछि बिल्डिङ, त्यसपछि फार्मिङ स्टेसनहरू, त्यसपछि एग्रिकल्चर ल्यान्डहरू, कहाँ क्रप प्रोडक्सन कहाँ भइरहेको छ त्यो चाहिँ देखाउनु पर्ने हुन्छ हामीले। त्यसैपछि हामीले हिजो 5 गते रेक्की गऱ्यौँ, 82 सालको 5 गते रेक्की गऱ्यौँ। आज 6 गते हामीले ट्राभर्स सक्छौँ, भोलि टोपोग्राफिकल सर्वे सक्छौँ। त्यसै गरी हाम्रो रोड सर्वे, रोडको अलाइनमेन्ट फिक्सिङ र कर्भ सेटअप भन्ने छ।
त भिडियो बन्द गर्छ बन्द गर्दैन।
पक्कै एकछिन नाच्थे।
उनीहरू आइसक्यो यता हेर्दै।